मेरो मन्त्रालय चाहिँ यस्तो मन्त्रालय हो, सञ्चार तथा सूचना प्रविधि मन्त्रालय, जसको 90% काम हावामा हुन्छ। मेरो मन्त्रालयको 90% काम हावामा हुन्छ। मास कम्युनिकेसन, रेडियो हेर्नुहोस्, टेलिभिजन हेर्नुहोस्, हावामा होइन त, हावामा जान्छ। अब टेलिकम्युनिकेसन हेर्नुहोस्, तपाईँले चाहिँ टेलिफोन गर्नुहोस्, फलानु गर्नुहोस्, हावामा होइन। त्यसपछि फेरि अर्को छ हेर्नुहोस् कि तपाईँलाई इन्टरनेट, त्यो झनै हावामा होइन। अब चलचित्र हेर्नुहोस्, अब त त्यो पनि हावामा होइन त, अब त त्यो पनि हावामा। भनेपछि मेरो मन्त्रालयले, सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले गर्ने अधिकांश कामहरू कहाँ छन् भन्दाखेरि हावामा छन्, आकाशमा छन्, खुल्ला ठाउँमा छन्, तरङ्गहरूमा छन्, फ्रिक्वेन्सीमा छन्। भनेपछि त्यसको लागि हामीले त अपर्च्युनिटी नै लिन नसकेका रहेछौँ कि। अपर्च्युनिटी भनेदेखि हावा त सबैको लागि फ्री छ त, यो नेपालको लागि पनि छ कि। र हामीले गर्न चाहिरहेको अहिले चाहिँ नि डिजिटल नेपाल रोडम्याप मार्फत चाहिँ नि डेभलप एन्ड प्रस्परस कन्ट्री बनाउने भन्ने हो कि। त्यो बनाउनको लागि ठुलो कामहरू, साह्रै ठुला ठुला लगानीहरू पनि गर्न जरुरी छैन कि। यही हावाको उपयोग गरेर, फ्रिक्वेन्सीको उपयोग गरेर, हामीले डिजिटल चाहिँ नि एप्रोचहरूको उपयोग गरेर नेपाललाई समृद्ध बनाउन सक्छौँ कि हामीले। त्यो बाटो छ। तर त्यसको लागि के गर्नु पर्यो भने यो देशमा म तपाईँहरूलाई फेरि पनि भन्छु, अब युग सुहाउँदो सरकार चाहिएको छ, युग सुहाउँदो नेता चाहिएको छ, युग सुहाउँदो राज्य व्यवस्था चाहिएको छ र त्यो युवामा मात्रै सम्भव छ। अब त्यो युवामा मात्रै सम्भव छ। र म यहाँहरूलाई नम्र निवेदन गर्छु, फागुन 21 मा निर्वाचन हुँदैछ। तपाईँले भनेको युएनए ओटिटी ग्लोबल प्लेटफर्म भन्नुभयो नि, त्यो बुझ्ने पनि मन्त्री आएन भने त कसरी काम गर्नुहुन्छ होला? अब सिम्पल कुरा गरेको मैले, हामी यो गर्दैछौँ, त्यो गर्दैछौँ, यता छ मोबाइल थिएटर भनेको यो भन्दै हुनुहुन्थ्यो नि तपाईँले, बा सारा हुन्छ, यो हुन्छ, हामीले युएनए डिजिटल यो छ, मोबाइल थिएटरमा यो छ, यस्तो छ, यसको एप्रोच यो भने त्यो भनेको के हो भन्यो भने त त्यही मन्त्रीसँग तपाईँले काम गर्नु पऱ्यो भने कसरी गर्नुहुन्छ होला? त्यसकारण मैले भने अब युग सुहाउँदो नेता, युग सुहाउँदो पोलिटिकल पार्टी, युग सुहाउँदो राज्य व्यवस्था, जसले डिजिटल ट्रान्सफर्मेसन मार्फत मुलुकलाई संसारसँग प्रतिस्पर्धी बनाउन सकोस्। र त्यो संसारसँग प्रतिस्पर्धी बनाउनको लागि आज म तपाईँहरूलाई ढुक्कसँग भन्न सक्छु कि हामी जापानसँग, हामी कोरियासँग, हामी अमेरिकासँग, हामी सिङ्गापुरसँग, हामी इन्डियासँग प्रतिस्पर्धा गर्न सक्छौँ। तपाईँ पत्याउनुहुन्छ, प्रतिस्पर्धा गर्न सक्छौँ। जुन हामीसँग जे हामीसँग छ नि डिजिटल नेपालको लागि। मलाई केही समय अगाडि मात्रै भारतको चाहिँ नि एडिसनल सेक्रेटरी मसँग शिष्टाचार भेटको लागि आउनुभएको थियो। उहाँले मलाई भन्नुभयो, फेब्रुअरी 19 मा चाहिँ नि प्राइम मिनिस्टर मोदीले उद्घाटन गर्ने एउटा एआई इम्प्याक्ट समिट भनेर हुँदैछ इन्डियामा। अनि उहाँले मलाई एउटा कुरा के भन्नुभयो भने, तिम्रो देश गजबको छ, यति धेरै नेपाली युवाहरू चाहिँ अहिले यस्तो यस्तो राम्रो चाहिँ नि यो खास गरेर एआईको सन्दर्भमा, आइसिटीको सन्दर्भमा यस्ता राम्रा हामीसँग युवा युवतीहरू हुनुहुन्छ, प्रोफेसनल हुनुहुन्छ अरे, जसले इन्डियामा कन्ट्रिब्युट गरिरहेछ अरे कि। हामीसँग त्यति नेपाली चाहिँ मेन पावरहरू छ, तर तिनको हामीले यहाँ सदुपयोग गर्न सकेनौँ। त्यसै कारणले गर्दाखेरि म मुलुकको भाग्य र भविष्यको लागि फेरि पनि जोड दिँदैछु कि अब तपाईँले भोट हाल्ने मात्रै होइन, तपाईँले भोट हाल्ने व्यवस्था पनि बनाउन जरुरी छ र त्यसमा तपाईँको लिड रोल हुनसक्छ। अबको नेपाल, अबको नेतृत्व यस्तो भनेर त अगाडि बढ्ने सिलसिलामा आज त्यसको साझेदारीको लागि पनि म तपाईँहरूसँग आएको हो। राम्रो राजनीतिक नेतृत्वले मुलुकको अनुहार फेर्न सक्छ र तपाईँहरूसँगै सधैँ यसपछि पनि जुन ठाउँमा जुन भूमिकामा जे जसरी रहेर पनि सहकार्य गर्ने, सहयात्रा गर्ने मेरो प्रतिबद्धता व्यक्त गर्दै।